नमस्ते तपाईहरुलाई है, तपाईहरुलाई मेरो युट्युब च्यानल एजे भ्लगमा फेरि पनि एकदम स्वागत छ। र आजको भ्लग चाहिँ के चाहिँ छ भन्दाखेरि चाहिँ आजको भ्लग चाहिँ छ फुलहरू प्याकिङ गर्नुपर्ने छ है। सो यो ह्याङ्गिङ पट्सहरूको चाहिँ फ्लावर्सहरूको चाहिँ आज अर्डर छ है। र यो प्लान्ट्सहरू चाहिँ प्याकिङ गर्नुपर्ने छ है। र यो निकालेर चाहिँ अब म प्याकिङ गर्छु र तपाईँहरू हेर्दै गर्नुहोस् होला है। यसलाई चाहिँ अब मिनिएचर जाइको भन्छ, जाइको क्याक्टसकै भेराइटी हो हुनु चाहिँ हो। यस्तो छ है गाइस, अहिले चाहिँ दामी फुलेको छ। प्याकिङ चाहिँ मजाले गर्नुपर्छ। र यो ह्याङ्गिङ चाहिँ साह्रो छ प्याकिङ गर्नु, झमेला। अब चाहिँ सबै सामान यहाँ ल्याइसकेँ है। अब चाहिँ यो बक्समा चाहिँ यो कार्टुनमा चाहिँ फिट गर्नुपर्ने छ यिनीहरू सबै। र अब चाहिँ म यो बक्सभित्र हाल्छु है। र गाइस अब प्याकिङ पनि सक्यो है। अब म चाहिँ माथि गएर खाजासाजा खान्छु, त्यहाँदेखि चाहिँ रेडी सेडी भएर चाहिँ म पर गाडी सामान बोकेर लान्छु म आफै है। काकाहरूसँग है लन्च गराइ हुँदैछ है, सुक्खा रोटी र आलुदम।
दामी भएछ आलु चाहिँ। मलाई आलु चाहिँ यस्तो दामी लाग्छ हौ, रस बनाएर क्या।
बस्तीको आलु हो नि त, पहिला आलु खन्दाखेरि खाजा त्यही खुवाइदिँदैन
अचारसँग है।
उसिन्यो नुनसँग अचारसँग।
यसपालि चाहिँ 30 किलो जस्तो लगाइदिनु पऱ्यो।
अहिले लगाउनै छोड्यो मान्छेले है, खेतीको कामै त गर्दैन अहिले।
यसपालि 30 किलो जस्तो लगाइदिनु पऱ्यो यसपालि चाहिँ।
गाजर पनि त अन्त आम्बो कति डोको निकाल्थ्यो अन्त एक खेप खन्दाखेरि।
एकपल्ट मैले 11 मन फलायो भने
गाजर आलु।
आलु 2 रुपियाँ किलो बेचाएँ। अन्त एक मनको त 80 रुपियाँ।
र गाइस अब चाहिँ म चाहिँ रेडी सेडी भएर आइसकेँ है। अब चाहिँ सामानहरू लिएर जान्छु र पेपर पनि ल्याएको छ है। अघि यो पेपर पाइदिएको भए चाहिँ प्याकिङ चाहिँ दामी हुन्थ्यो, तर केही छैन, राम्रै गरिदिएको छु प्याकिङ पनि। झन्डै बिर्सेछु नि यो सामान प्याकिङ गरेर ल्याउनु। यसलाई चाहिँ वाटरमेलन पिपरमिया भन्छ है। यसको डिमान्ड चाहिँ पुरा छ हाम्रो सोचको, त्यति बेला चाहिँ दामी हुन्छ यो पिसहरू चाहिँ। यस होलसेल 40 रिटेल अब 60-70 रुपियाँ जस्तो भन्छ। यो यति बेला ठिकैको साइज ल्याइदिएको छु है। यहाँ अब हामीलाई पनि चाहिन्छ है। प्लास्टिकमा म सानो छु। अब यो पिपरमिया पनि प्याकिङ गरिसकेँ मैले है। अब यो दुइटा चाहिँ बोकेर जानुपर्छ। हाम्रो मोटर स्ट्यान्ड चाहिँ यहाँ छ है। यो इकोमा राखेको छु सामान मेरो। अहिले चाहिँ मान्छे पर्खिरहेछ, अब दुई तिनजना मान्छे भरेर चाहिँ त्यहाँदेखि चाहिँ हामी चाहिँ हिँड्छ है। गरम चाहिँ हेप्पी नै भयो, गरम चाहिँ एकछिन पनि बिसाउनु पायो मान्छे नभरेर है। सामान चाहिँ दुइटा भयो है। र पछाडि दाजुले बोक्नु हुँदैछ। र दुइटा कार्टुन छ।
अब चाहिँ गाडीमा गएर हाल्नुपर्ने छ है गान्तोकको। र गाइस, अब आएर गाडीमा हालिसकेको छु है। र म चाहिँ अब यो सामान डेलिभरी गर्नु तल पदम दाजु, पदम अङ्कललाई भेट्नु गएको। र म चाहिँ निस्केको है गाइस। बजार भिडै छ आज। तपाईँको सामान।
ल, उयो गरिदिन्छु ल म।
हजुर।
अनलाइनै पे गरिदिन्छु ल, भरे दिनु ल।
हुन्छ। सो गाइस, अब चाहिँ म निस्किसकेँ है, अङ्कललाई पनि भेटिसकेँ। अब चाहिँ म रासिन दोकान जाँदैछु। 7 तारिक, 8 तारिक, 9 तारिक, भोलि, पर्सि, निपर्सि पाउने रहेछ। र आज चाहिँ म चाहिँ खसी भएछु। सो गाइस, अब म चाहिँ तल आइपुगिसकेँ बस्ती है। पहिला चाहिँ हामी यहीँबाट स्कुलहरू आउने जाने गर्ने बाटो हो है। एकदम भिडियो एन्ड गर्नै मन परेन क्या, अब एकदम कन्टिन्यू नै राख्नु मन पऱ्यो है। र हाम्रो गाउँ चाहिँ ऊ यहाँ पल्लोपट्टि पर्छ। र म चाहिँ यो बाटो फर्किन्छु है, फर्किँदैछु। किनभने चाहिँ पहिला चाहिँ हामी यो बाटो पनि हिँड्थ्यो, उ यहाँ पल्लो बाटो पनि हिँड्थ्यो। खास घर चाहिँ हामी उ यहाँ पर हो, उ यहाँ पल्लो गाउँ हो, तर हाम्रो चाहिँ यहाँबाट पनि पुग्छ। अब कामसाम पनि भइहाल्यो र मेरो एउटा रासिन थाप्ने काम चाहिँ भएन है, किनभने चाहिँ अब रासिन दोकानै बन्द थियो नि त। भोलि र पर्सि मात्रै, ए भोलि पर्सि निपर्सि पाउँछ अरे। र हेर्नुहोस्, र मैले चाहिँ एउटा पान किनेँ, मिठा पान हो। र अब टाइम पास ओह्रालो चपाउँदै चपाउँदै हिँड्नु पऱ्यो नि होइन। अब चाहिँ पान चपाउँदै चपाउँदै घरतिर। र यहाँ चाहिँ पहिला हामी पानीहरू खान्थ्यो, खुट्टा जुत्ताहरू पखाल्थ्यो हामी यहाँनिर है बर्खामा स्कुल जाँदाखेरि। अहिले चाहिँ एकदम बजारको मैला आएर चाहिँ सबै खत्तम भयो यहाँनिर क्या। र बाटो पनि धेरै वर्ष बाद हिँडियो यो बाटो, यस्तो भइसकेछ हामी स्कुल जाने आउने बाटो। यो चाहिँ सबै सिड फार्म एरिया हो, फार्म एरिया। र हामी मसिनो हुँदा चाहिँ स्कुल जाँदाखेरि यहाँनिर लप्सीको बोटो, लप्सीहरू टिप्थ्यो हामीले, ढुङ्गाले हिर्काएर झार्थ्यो, त्यहाँदेखि खाँदै स्कुल जान्थ्यो हामी। एकछिन बसेर थकाइ मेटाउनु पऱ्यो होइन। स्प्राइट आएको थियो फ्रिजको है, चिसो खानु मन परेर। बजार गएर आएको हौ? देखिनँ नि।
दिव्यमलाई।
स्कुल गएर आएको?
दिव्यम पनि अहिले हामीसँगै बस्नु थाल्यो नि त।
ए हो।
हजुर।
तिमी अलिकति ढिलो भयो नि।
किन?
नानी रहेछ, स्कुल गएर आएको रहेछ। र हामी पनि अब यसरी नै क्या अब स्कुल गएर आउँथ्यो है। कति भोक लागिरहेको हुन्थ्यो हामीलाई क्या घर फर्किँदा। तिर्खा लागिरहेको हुन्थ्यो, कहिले घर पुगौँ र घरमा आमाले बनाइदिइराखेको खाजा खाउँ भनेर हुन्थ्यो है, भन्नुहुन्थ्यो। के ल्याउनु भयो? ए। यस्तै छ हाम्रो गाउँघरको है बाटोघाटो, चौतारी, ओह्राली, उकाली यस्तो छ।
छ है। सबै सिप फार्म हो, फार्मको एरिया हो यो सबै। र फेरि म यहाँ एकजना हाम्रो गाउँकै हो, उहिलेदेखि देखेको, अब एभरग्रिन मान्छे चाहिँ घाँस काटिरहेको देख्ने। अब हामी स्कुल जाँदा जहिले पनि अब गुड लक गुड लक देख्थ्यो हामीले क्या। अब घाँसको भारी चुली छ भने अब गुड लक सम्झिन्थ्यौँ हामी। अब उहाँले चाहिँ अब हामीलाई सधैँ नै गुड लक देखाइदिनुहुन्थ्यो। उहाँ चाहिँ अब म देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस्। उहाँ चाहिँ जहिले पनि हामी यो बाटो स्कुल जाँदाखेरि घाँस काटिरहेको हुन्थ्यो जहिले पनि है। र डोको चाहिँ बाटोमा राखेको हुन्थ्यो र डोको चाहिँ एकदम घाँसको भारी मजाले भरेर राखिदिएको हुन्थ्यो है। र अहिले निकै बुढो भइसकेको छ है। सो गाइस, अब तपाईँहरूलाई चाहिँ आजको मेरो भिडियो के कस्तो लाग्यो है, तपाईँहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस् होला। र तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला है। र तपाईँहरूलाई मैले आजको मेरो कामहरू देखाएँ र त्यही मौकामा मैले तपाईँहरूलाई मेरो घर जाने बाटोहरू, गाउँ बस्ती झर्ने बाटोहरू, हाम्रो गाउँको बाटोहरू पनि तपाईँहरूलाई देखाउने कोसिस गरेँ जति सक्दो है। र तपाईँहरूलाई सायद अब मन पराउनुहुन्छ होला है, आशा राख्छु। र तपाईँहरूलाई म यसरी नै अब मेरो यस्तै भिडियोहरू तपाईँहरूको माझ म ल्याउने कोसिस गर्छु है। र thank you so much for watching.